प्रधानमन्त्री कार्की र जेन्जी नेता सुदन गुरुङबीच भेटवार्ता, आन्दोलनलाई वैधता दिने सम्झौता चाँडो टुङ्ग्याउन आग्रह, युवामाथिको धरपकड र थुनाबारे पनि गुनासो। गृहमन्त्री अर्यालको कडा चेतावनी, जेन्जी विद्रोह दमनमा संलग्नलाई राज्यभित्र मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्दै कठोर कारबाही अघि बढाइने। लोड सेडिङ रोक्न मन्त्री कुलमानको भारतलाई आग्रह, वर्षौंभरि बिजुली आयात निर्यातको स्वीकृति दिइदिन र हिउँदे महिनामा 24 घण्टा आपूर्ति सुनिश्चित गर्न माग। एमाले उपाध्यक्ष शाक्यको कडा आरोप, अध्यक्ष ओलीले पार्टीभित्र राजनीतिक महिला हिंसा बढाएको प्रश्न उठाउन नदिने प्रवृत्ति अन्त्य गर्न नेतृत्वहरूको संयुक्त माग। रासोपा युकेद्वारा रमेश बेलवासे समानुपातिक उम्मेद्वार सिफारिस, प्रवासी अनुभवलाई स्वदेशमा उपयोग गर्ने रणनीति अनुसार 10% टिकट विदेश शाखाबाटै चयन गर्ने तयारी। रविन्द्र मिश्रको आरोप, दलहरूले सेनालाई पनि प्रहरीकरण गर्न खोज्दै देशलाई अस्थिरतामा धकेल्ने चिन्ता, राजा सहित नयाँ राजनीतिक समझदारी आवश्यक रहेको दावी। राप्रपा महामन्त्री धवल शमशेर राणाको ठहर, सक्रिय राजतन्त्र अब सम्भव छैन, नेपाली जनताले देश चलाउने र राजा अभिभावकको भूमिकामा रहने संवैधानिक राज संस्थाको आवश्यकता। दार्चुला क्षेत्रमा 4.3 म्याग्निच्युडको भूकम्प। नेपाल दूरसञ्चार प्राधिकरणको चेतावनी, 20 इन्टरनेट कम्पनीलाई 35 दिनभित्र रोयल्टी र ग्रामीण विकास कोषको बक्यौता तिर्न अन्तिम अल्टिमेटम, नसकेको खण्डमा लाइसेन्स खारेजसम्मको कारबाही। एमाले नेता शिवशंकर हिरा नाबालिकामाथि सामूहिक बलात्कार आरोपमा धनुषाबाट पक्राउ, फरार अन्य आरोपी र प्रभावित बिचौलिया सहित पीडित सुरक्षित सेफ हाउसमा राखियो। समानुपातिक निर्वाचनमा 100 दल दर्ता, गठबन्धनका लागि 7 दलले संयुक्त चुनाव चिन्ह प्रयोग, आयोगले मङ्सिर 26 सम्म आवेदन अध्ययन गरेर स्वीकृति दिने तयारी। दाङ खानेपानी डिभिजनका तत्कालीन प्रमुखसहित 6 जना र कम्पनी विरुद्ध 11,11,000को भ्रष्टाचार मुद्दा अख्तियारले विशेष अदालतमा दायर। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दा निलम्बित प्राधिकरण महानिर्देशक प्रदीप अधिकारीलाई 5 लाख धरौटीमा रिहा, निर्देशक मुरारी भण्डारीलाई 1 लाख धरौटी। जुम्लामा अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस, अवैध कमाईलाई सफलता ठान्ने मानसिकता नबदलेसम्म सुशासन असम्भव, सरकारी अधिकारी र मानव अधिकार कर्मीको चेतावनी। मध्य प्रदेशका नयाँ मुख्यमन्त्री कृष्णप्रसाद यादवले सभापति देउवासँग खुसी बाँडे, मिठाई खुवाएर पहिलो पटक काङ्ग्रेसले मुख्यमन्त्री पदमा पाएको खुसी साझा गरियो। चुनाव अघि नै राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नयाँ राष्ट्रिय समझदारी गरेर देशलाई सङ्कटबाट जोगाउन प्रधानमन्त्रीले सर्वपक्षीय सम्मेलन डाक्नुपर्छ भन्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको माग। देशभरका क्षेत्रहरूबाट काङ्ग्रेस शीर्ष नेताहरूको एकल सिफारिस हुँदै फागुनको प्रतिनिधि सभा चुनावमा खड्का, गगन, शेखर र विश्वप्रकाश जस्ता नेताहरू अगाडि, रोल्पामा गगन सिफारिस सँगसँगै माओवादी गढ भत्काउने काङ्ग्रेसको रणनीति तीव्र। कैलाली 5मा आर्जो सहित 4 हेभीवेट नेताको सिफारिस, सिन्धुपाल्चोक 1मा मोहन बस्नेत एकल रूपमा अगाडि, काङ्ग्रेसका विभिन्न क्षेत्रमा चुनावी दौड बढ्दै आन्तरिक प्रतिस्पर्धा चर्किएको संकेत। एमाले 11औं महाधिवेशनको उद्घाटनमा सहभागी गराउन नेपाली काङ्ग्रेस, रासपा, राप्रपा सहित 16 राजनीतिक दललाई निमन्त्रणा, शीर्ष नेताहरूलाई भेटेर निम्तो बाँडिँदै मङ्सिर 27मा सल्लाहघारीमा कार्यक्रम। कुलमान घिसिङले योजना बनाएर नागढुङ्गा गजुरी सडक खण्ड बन्द गरी एमालेको महाधिवेशन बिथोल्न खोजेको आरोप, महेश बस्नेतको निर्णय फिर्ता लिन सरकारलाई चेतावनी। जनता पार्टीका निलम्बित सचिव बीपी शाहमाथि जबरजस्ती गर्ने आरोपपछि जाहेरी दर्ता, पक्राउ पुर्जी जारी भएसँगै आफै प्रहरीमा हाजिर, अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको घटना। कपिल वस्तुमा अवैधानिक 27 इलेक्ट्रिक स्कुटर नियन्त्रणमा लिएर भन्सार पठाएको प्रहरी निर्णय नेता विद्यार्थीको कडा विरोधपछि केही घण्टामै उल्टियो, स्कुटर सम्बन्धित व्यक्तिलाई नै फिर्ता। सुदूरपश्चिमले विराटनगरलाई 77 रनले हराउँदै लगातार दोस्रो पटक एनपीएल फाइनल पुगेको, विराटनगर अब एलिमिनेटर विजेतासँग दोस्रो क्वालिफायर खेल्दै फाइनल पुग्ने मौका जोगाउने। अन्डर 19 एसिया कप खेल्न नेपाली टिम युएई प्रस्थान, अशोक धामीको कप्तानीमा 15 सदस्यीय टोली विदाई। र आजको लागि अन्तिम समाचार, ट्रम्पले एनभिडियालाई 25% कर तिरेर शक्तिशाली H200 chips चीनमा बेच्न अनुमति, अमेरिकी एआई अग्रता चुनौती। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 मङ्सिर 24 गते बुधबार, तदनुसार डिसेम्बर 10 2025। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, पुष कृष्ण षष्ठी, नेपाल सम्बत 1146 धिङ्गला षष्ठी, सूर्योदय 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
जेन्जी आन्दोलनका अगुवा सुदन गुरुङ मंगलबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। उनले सरकार र जेन्जी बीच तयार हुँदै गरेको सम्झौतामा कति प्रगति भयो भन्ने बारे चासो व्यक्त गरेका छन्। गुरुङले आन्दोलनलाई वैधता दिनुपर्ने र सम्झौता चाँडै टुङ्गिएर राष्ट्रपति समक्ष हस्ताक्षर प्रक्रियामा जानुपर्ने माग राखेका छन्। भेटमा उनले आन्दोलनमा सहभागी भएका युवामाथि प्रहरीले गरेको धरकबडबारे पनि गुनासो गरेका छन्। कतिपय युवासँग धरौटी तिर्ने पैसा नभएकोले पूर्वपक्षका लागि थुनामा बस्नु परेको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीले विषयलाई गम्भीर रूपमा हेर्ने आश्वासन समेत दिएको बताइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी विद्रोहको दमनमा संलग्न व्यक्तिहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित जेन्जी शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रममा उनले दोषीलाई राज्य संरचना मार्फत नभई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गरिने बताएका छन्। अर्यालका अनुसार विद्रोह कुशासनका कारण भएको हो र सरकारले अब सुशासनलाई प्रमुख लक्ष्य बनाएको छ। उनले जेन्जी विद्रोह र सरकारी दमनबारे जाँचबुझ आयोग, मानव अधिकार आयोग र सुरक्षा नेतृ निकायहरूले अनुसन्धान गरिरहेको जानकारी दिँदै ढिलाइ भए पनि दोषी कारवाहीको दायरामा आउने बताए। सरकारलाई कमजोरी देखिए सुझाव दिन पनि उनले आग्रह गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले नेपालमा लोड सेडिङ हुन नदिन भारतसँग आवश्यक सहयोग मागेका छन्। मंगलबार सिंहदरबारमा भारतीय अधिकारी मुनु महावरसँग भेट्दै उनले भारतको डे अहेड र रियल टाइम मार्केटमा बिजुली बेचबिखन गर्दा प्रत्येक वर्ष नयाँ अनुमति लिनुपर्ने प्रक्रिया हटाई एकपटकको स्वीकृतिलाई निरन्तरता दिन अनुरोध गरे। हिउँदे महिनामा नेपाललाई केही महिनासम्म 24 घण्टा बिजुली आयात गर्न सकिने व्यवस्था गरिदिन पनि उनले माग गरेका छन्। साथै भारतको प्रसारण लाइन प्रयोग गरी बंगलादेशतर्फ 20 मेगावाट थप विद्युत पठाउन अनुमति दिन र प्रसारण लाइन तथा जलविद्युत आयोजना सम्बन्धी विभिन्न समस्या समाधानमा सहकार्य आवश्यक रहेको बताएका छन्। एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक महिला हिंसा गरेको आरोप लगाएकी छिन्। काठमाडौँमा आयोजित अन्तर्संवाद कार्यक्रममा उनले अध्यक्षले गरेका कामबारे प्रश्न राइज गर्न नदिने वातावरण गलत भएको बताएकी छिन्। पार्टी अध्यक्ष पनि आमाको कोखबाट जन्मेका साधारण व्यक्ति हुँदाहुँदै आलोचना सहन नसक्ने स्थिति रहनु लोकतान्त्रिक नभएको उनको टिप्पणी थियो। शाक्यले पार्टी लाखौं कार्यकर्ताको हो, एक व्यक्तिको होइन भन्ने स्पष्ट गरिन्। कार्यक्रमका अन्य नेतृहरूले पनि महिलामाथिको राजनैतिक भेदभाव अन्त्य गर्न सामूहिक पहल आवश्यक रहेको बताएका छन्। महिला हिंसा सम्बन्धी प्रस्ताव कार्यान्वयन नहुँदा आलोचना गर्दै आगामी महाधिवेशनमा यस विषयलाई प्रमुख एजेन्डा बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले युकेले फागुनमा हुने आम निर्वाचनका लागि बेलायतबाट रमेश बेलबासेलाई समानुपातिक उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। महासचिव कृष्ण लुइटेलका अनुसार हालैको बैठकले बेलवासेको नाम सर्वसम्मत रूपमा पारित गरेको हो। बेलवासेले बेलायतबाट मास्टर डिग्री हासिलसँगै नेपालमा बैंकिङ, वित्तीय क्षेत्र र नीतिगत संस्थाहरूमा काम गरेको अनुभव छ। उनी पछिल्ला वर्षमा युके स्थित नेपाली समुदायमा सक्रिय हुँदै सेवा सम्पर्कमा रहेर आएका छन्। रासोपाले विदेशमा सिप र अनुभव हासिल गरेका व्यक्तिलाई समानुपातिक सूचीमा स्थान दिन 10% उम्मेद्वार प्रवास विभाग मार्फत छनौट गर्ने नीति बनाएको छ। युके शाखाले सिफारिस पार्टी केन्द्रमा पठाउने तयारी गरेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पुराना दलहरू अब नेपाली सेनालाई पनि दलीय हस्तक्षेप मार्फत प्रहरीकरण गर्न खोजिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित जनप्रदर्शनमा बोल्दै उनले अदालतदेखि विश्वविद्यालय र कर्मचारी तन्त्रसम्म पार्टीकरण भइसकेकाले अब सेनामाथि आँखा लगाइएको दावी गरेका छन्। सेनामा राजनीति प्रवेश गरे देश गृहयुद्ध जस्तो अवस्थातिर धकेलिन सक्ने चेतावनी पनि उनले दिएका छन्। नयाँ पुस्तालाई उनले समस्याको समाधान चुनाव मात्र नभएको भन्दै राजासहितको नयाँ राजनीतिक समझदारी आवश्यक रहेको बताएका छन्। मिश्रले राष्ट्रपति राष्ट्रिय संकटमा अभिभावकको भूमिका निभाउन नसकेको आरोप लगाउँदै देशले अब गम्भीर निर्णय लिनुपर्ने समय आएको पनि उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले नेपालमा अब सक्रिय राजतन्त्र सम्भव नभएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी सभामा उनले धेरै सक्रिय राजा रहेको चर्चा गरे पनि राप्रपा त्यससँग सहमत नरहेको स्पष्ट गरेका छन्। उनका अनुसार देश सञ्चालन नेपाली जनताले नै गर्ने हो र राज संस्थाको भूमिका अभिभावकको मात्र हुनुपर्छ। उनले यो विषयमा राजासँगै कुरा भइसकेको दावी गरे। राणाले संवैधानिक राज संस्था नै उपयुक्त मोडल भएको बताउँदै सनातन हिन्दू अधिराज्य कायम राख्ने चेतावनी फैलाउन सभा आयोजित गरिएको पनि उल्लेख गरेका छन्। दार्चुला आसपास भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार राति 9:24 जाँदा कालापानी चीन सीमा आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि सोमबार साँझ बाजुराको मार्तती केन्द्रबिन्दु भएर 3.6 म्याग्निच्युडको अर्को सानोतिनो भूकम्प गएको केन्द्रले जनाएको छ। पछिल्लो समय सुदूरपश्चिम क्षेत्रमा लगातार भूकम्पको हल्का धक्का महसुस भइरहेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणको चेतावनी। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता तिर्न नसकेका 20 इन्टरनेट कम्पनीलाई 35 दिनभित्र रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष RTDF बापतको रकम बुझाउन चेतावनी दिएको छ। प्राधिकरणका अनुसार ती कम्पनीहरूले लामो समयदेखि अनिवार्य शुल्क, वार्षिक लेखा परीक्षण प्रतिवेदन र विवरण नियामक निकायमा पेश नगरेका छन्। तय समयभित्र तिर्न नसकेका दूरसञ्चार ऐन अनुसार अनुमति पत्र, लाइसेन्स खारेज समेत कारबाही अघि बढाइने जनाइएको छ। कानून अनुसार सबै कम्पनीहरूले वार्षिक आम्दानीको 4% रोयल्टी र 2% RTDF मा जम्मा गर्नुपर्ने प्रावधान छ। बारम्बार निर्देशन अटेर गरेपछि प्राधिकरणले सार्वजनिक अल्टिमेटम जारी गरेको हो। नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य शिवशंकर शाह हिरा नाबालिकामाथि सामूहिक बलात्कारको आरोपमा पक्राउ परेका छन्। धनुषा प्रहरीले उनलाई मंगलबार साँझ भारतीय सीमावर्ती सहर सीतामढीबाट नियन्त्रणमा लिएर जनकपुर ल्याइएको हो। घटना गत कार्तिक 22-25 गते जनकपुर धाम स्थित एक होटलमा भएको भनिएको छ। यसअघि मुख्य आरोपी हिराका भाइ मनोज शाह पनि पक्राउ परिसकेको थियो। प्रारम्भिक अनुसन्धानले आरोपी पक्षले पीडित परिवारलाई आर्थिक प्रलोभन दिई घटनालाई ढाकछोप गर्न प्रयास गरेको खुलेको छ। पीडित बालिका सुरक्षित सेफ हाउसमा राखिएको छ र अनुसन्धान प्रक्रिया जारी रहेको प्रहरीले जनाएको छ। समानुपातिक निर्वाचनमा भाग लिन 100 दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले मङ्सिर 21 देखि 23 गतेसम्म दल दर्ताको समय तोकेको थियो। यसमा 97वटा दलले फरक फरक आवेदन दिएका छन् भने 7वटा दल विभिन्न गठबन्धनमा रहेर संयुक्त चुनाव चिन्ह प्रयोग गर्दैछ। आयोगले प्राप्त निवेदन अध्ययन गरी मङ्सिर 26 सम्म स्वीकृति गर्ने तयारी गरेको छ। समानुपातिक उम्मेद्वारको बन्द सूची पुस 13 देखि 14 गते पेश हुने र प्रारम्भिक सूची माघ 4 गते प्रकाशित हुनेछ। प्रतिनिधि सभाको 275 सदस्यमा 165 प्रत्यक्ष र 110 समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका तत्कालीन डिभिजन प्रमुख भोलाप्रसाद थापासहित 6 जना कर्मचारी र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले ट्युबवेल निर्माणका क्रममा 11,11,840 रुपियाँ अनियमितता गरेको ठहर गरिएको छ। अन्य आरोपीहरूमा इन्जिनियर बसन्त कुमार दुलाल, अधिकृत माधव प्रसाद तिमसिना, सब इन्जिनियर नूतन आचार्य, लेखापाल मनोज विष्ट र जयकाली ड्रिलिङ्स कन्स्ट्रक्सन्स एन्ड सप्लायर्स प्रणालीका प्रबन्ध निर्देशक शेखर शर्मा छन्। अख्तियारले उजुरीका आधारमा अनुसन्धान गर्दा अनियमितता पत्ता लागेपछि विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। विशेष अदालतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा निलम्बित नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। अदालतका न्यायाधीश सुदर्शनदेव भट्ट र सदस्य न्यायाधीश दिल्लीरत्न श्रेष्ठले संयुक्त इजलासले अधिकारीलाई 5 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको हो। त्यस्तै प्राधिकरणका निर्देशक मुरारी भण्डारीलाई 1 लाख रुपियाँ धरोटी तोकिएको छ। अदालतले उनीहरूलाई निश्चित रकम बुझाएर छुटकारा पाउने व्यवस्था मिलाएको छ। यो फैसला विशेष अदालतको प्रक्रिया र अनुसन्धान पूरा नभएसम्म लागू हुनेछ। जुम्लामा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस अवसरमा आयोजित विशेष कार्यक्रममा सरकारी अधिकारी र सरकारवालाहरूले भ्रष्टाचार न्यूनीकरण चुनौतीपूर्ण रहेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले भने अवैध कमाईलाई सफलता ठान्ने सामाजिक मानसिकता नबदलिएसम्म सुशासन केवल नारामा सीमित रहन्छ। कार्यक्रममा चन्दननाथ नगरपालिकाका कार्यवाहक नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृतले भ्रष्टाचार नियन्त्रणमा औपचारिकता मात्र प्राप्त नभएको र युवाको सक्रिय भूमिका अपरिहार्य रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोग जुम्लाकै प्रमुख कल्पना नेपालले ग्रामीण नागरिक अझै आफ्ना अधिकार खुला रूपमा माग्न सक्ने अवस्था नभएको औल्याएकी छिन्। मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री बनेका कृष्णप्रसाद यादवले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवासँग खुसी बाँडेका छन्। मुख्यमन्त्री नियुक्त भएपछि काठमाडौँ आएका यादवले मंगलबार देउवाको महाराजगञ्ज स्थित निवासमा भेट गरी मिठाई खुवाएका हुन्। सो भेटको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। यो घटनाले कांग्रेसले पहिलो पटक मधेस प्रदेशको मुख्यमन्त्री पद पाएको महत्व देखाउँछ। कांग्रेस संसदीय दलका नेता यादव लामो समयदेखि मुख्यमन्त्री बन्न प्रयासरत थिए र देउवा निकट नेताका रूपमा परिचित छन्। भेटमा पार्टीभित्रको समर्थन र खुसीको माहौल प्रकट भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी चुनाव अघि नै देशका प्रमुख पक्षबीच नयाँ सहमति गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच सर्वपक्षीय सम्मेलन गरेर राष्ट्रिय समझदारी बनाउन सरकारलाई आग्रह गरे। सरकार र दलहरूले यस्तो प्रस्तावलाई व्यवस्था गर्दा देश सङ्कटतिर धकेलिएको उनको आरोप थियो। अहिलेको व्यवस्था नफेरी चुनाव गर्दा समस्या झन पर धकेलिने लिङ्गदेनको तर्क छ। जेनजी आन्दोलन देशमा अमूल परिवर्तन र भविष्य सुरक्षित गर्न उठेको भन्दै उनले प्रधानमन्त्री सुशीला कार्कीले नयाँ सहमति निर्माणमा नेतृत्व लिनुपर्ने माग दोहोर्याएका छन्।
आगामी फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि कांग्रेसले विभिन्न क्षेत्रमा शीर्ष नेताहरूको एकल सिफारिस गरेको छ। सुर्खेत 1बाट कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम सर्वसम्मत रूपमा सिफारिस भयो। रोल्पामा महामन्त्री गगन थापाको सिफारिसलाई माओवादी गढमा चुनौती दिने कांग्रेसको रणनीति मानिएको छ। उनले रोल्पाली जनताको आग्रहका कारण चुनाव लड्न सकारात्मक देखिएको बताएका छन्। मोरङ 6बाट शिखर कोइराला र झापा 1बाट महामन्त्री विश्वप्रकाश शर्माको नाम पनि एकल सिफारिस भएको छ। यी क्षेत्रहरूमा नेता पुनः उम्मेद्वार बनेपछि कांग्रेस आन्तरिक रूपमा सुदृढ हुँदै चुनावतर्फ सक्रिय देखिएको बताइएको छ। फागुन 21 को प्रतिनिधि सभा चुनावका लागि कांग्रेसले विभिन्न क्षेत्रमा उम्मेद्वार सिफारिस गर्ने क्रम तीव्र बनाएको छ। कैलाली 5मा आर्जु राणा देउबासहित डिलीराज पन्त, निरबहादुर वड र नरनारायण शाह मनुको नाम सिफारिस गरिएको छ। यी चारैजनालाई स्थानीय रूपमा हेभीवेट उम्मेद्वार मानिन्छ। आर्जुले यसअघि 2074मा प्रतिस्पर्धा गरे पनि पराजित भएकी थिइन्, तर क्षेत्रमै विकासमा सक्रिय रहेकी छन्। त्यसैगरी सिन्धुपाल्चोक 1मा पूर्व मन्त्री मोहन बहादुर बस्नेत एकल सिफारिस भएका छन्। समानुपातिकतर्फ पनि विभिन्न नेताहरूको नाम सिफारिस हुँदै कांग्रेसभित्र चुनावी तयारी तीव्र बन्दै गएको देखिन्छ। एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि 16 राजनीतिक दललाई उद्घाटन सत्रमा अतिथिको रूपमा बोलाइएको छ। अतिथि सत्कार समितिका सचिव महेश बर्तौलाका अनुसार संसदमा प्रतिनिधित्व गर्ने दल र कम्युनिस्ट पृष्ठभूमिका दलहरूलाई निम्तो पठाइएको हो। नेपाली कांग्रेस, रासोपा, राप्रपा, जसपा, राष्ट्रिय जनमोर्चा, नेकपा लगायत दलहरूलाई औपचारिक निमन्त्रणा दिएको छ। कांग्रेस सभापति देउबा, रासोपाका डीपी अर्याल, रासोपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई भेटेर निम्तो दिएको समितिका सदस्य सुनिता बरालले बताइन्। नेकपा संयोजक दाहाल उपत्यका बाहिर भएकाले भेटेर निमन्त्रणा दिन बाँकी छ। उद्घाटन कार्यक्रम मंसिर 27 गते भक्तपुरको सल्लाघारीमा हुनेछ। नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो पार्टीको महाधिवेशन रोक्ने उद्देश्यले सरकार र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नागढुङ्गादेखि पिप्लामोडसम्मको बाटो बन्द गर्ने निर्णय गरेको आरोप लगाएका छन्। मंसिर 24 गतेदेखि पुस 1 गतेसम्म गजुरी खण्डको पोखरे भिर क्षेत्रमा सडक चौडा गर्ने भन्दै दैनिक 5 घण्टा यातायात रोक्ने सरकारी निर्णय गलत उद्देश्य प्रेरित भएको उनको दावी छ। बस्नेतका अनुसार मंसिर 27 देखि 29 गते हुने महाधिवेशनलाई लक्षित गरी प्रतिशोधपूर्ण राजनीति गरिएको छ। उनले तत्काल निर्णय फिर्ता लिएर काम पहिलो हप्ताबाट सुरु गर्न सरकार र मन्त्री घिसिङलाई सुझाव दिएका छन्। जनमत पार्टीका निलम्बित केन्द्रीय सचिव बीपी शाहलाई बलात्कार आरोपमा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जनकपुर धामकी 27 वर्षीय महिलाले शाहले जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएकी थिइन्। उजुरीपछि सरकारले शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पर्ने डरले शाह आफै मंगलबार प्रहरी कार्यालयमा पुगेका थिए। जिल्ला अदालत धनुषाले 5 दिनको हिरासत अनुमति दिएको एसपी रुगम बहादुर कुँवरले जानकारी दिए। मुद्दा दर्ता भएपछि जनमत पार्टीले शाहलाई केन्द्रीय सचिव पदबाट निलम्बन गरेको थियो। कपिलवस्तुमा भारतबाट अवैधानिक रूपमा भित्रिएका 27 इलेक्ट्रिक स्कुटर प्रहरीले नियन्त्रणमा लिएर भन्सार चलान गरेपछि स्थानीय नेता र विद्यार्थीले कडा विरोध जनाएका छन्। स्कुटरहरू कागजात तथा नम्बर प्लेट बिनै चलाइएकाले प्रहरीले नियन्त्रणमा लिएको थियो। भन्सार कार्यालयमा व्यापक विरोध सुरु भएपछि प्रहरीले आफ्नो निर्णय फिर्ता लिँदै स्कुटर र सम्बन्धित व्यक्तिलाई नै बुझाइदिएको छ। प्रहरी निरीक्षक दीपक कुँवरले भन्सारले स्कुटर नबुझेकाले सम्झाइ बुझाइ फिर्ता गरिएको बताएका छन्। विरोधमा प्रदेश सदस्य, मेयर, युवा नेता र सोभियो प्रतिनिधिहरू सहभागी थिए। विद्यार्थी नेताहरूले प्रहरीले गरेको कदम अव्यवहारिक भएको आरोप समेत लगाएका छन्। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 77 रनले पराजित गर्दै लगातार दोस्रो पटक फाइनलमा प्रवेश गरेको छ। 156 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर 78 रनमै समेटियो, जुन प्रतियोगिताको अहिलेसम्मकै सबैभन्दा ठूलो हार हो। सुदूरपश्चिमका हरमित सिंह, स्कट कुगेलिन र अविनाश बोहराले 2-2 विकेटले यसअघि सुदूरपश्चिमले विनोदको 63 रनसहित 155 रन बनाएको थियो। पराजित विराटनगर अब दोस्रो क्वालिफायर खेल्नुपर्नेछ, जहाँ उसले एलिमिनेटर विजेता काठमाडौँ गोर्गोज वा लुम्बिनी लायन्ससँग प्रतिस्पर्धा गर्नेछ। युएमा हुने एसीसी पुरुष अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीलाई औपचारिक रूपमा विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार एक कार्यक्रम मार्फत टोलीलाई शुभकामना दिने क्रममा 15 सदस्यीय टिम पनि सार्वजनिक गर्यो, जसको नेतृत्व अशोक धामीले गर्नेछन्। प्रतियोगिता मंसिर 26 देखि पुस 6 गतेसम्म चल्नेछ। नेपाल समूह बीमा पर्नुका साथै पहिलो खेल श्रीलङ्कासँग मंसिर 27 मा खेल्नेछ। दोस्रो खेल बंगलादेश र तेस्रो अफगानिस्तानसँग हुनेछ। 8 देश सहभागी प्रतियोगिताका सबै खेल आईसीसी एकाडेमी र the sevens स्टेडियममा आयोजना हुनेछन्।
आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एनभिडिया कम्पनीलाई आफ्नो अत्याधुनिक H200 chips चीनमा निर्यात गर्न अनुमति दिएका छन्। कम्पनीले 25% कर तिरेर चीनलाई यी चिप्स बेच्न सक्नेछ। चीनलाई अर्बौं डलरको फाइदा हुने यो कदमले अमेरिकाको एआई प्रविधिमा अग्रता चुनौतीमा पर्न सक्ने भन्दै विरोध पनि भएको छ। ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङलाई निर्णयबारे जानकारी दिएका र सीले सकारात्मक प्रतिक्रिया दिएका छन्। यसअघि अमेरिकाले शक्तिशाली एआई चिप्स चीनमा बेच्न रोक लगाएको थियो। हाल यो निर्णयले एनभिडियालाई व्यापार र प्रविधि दुवै क्षेत्रमा ठूलो लाभ दिने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि स्वर दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ।